जय मसीह मित्रहरू सबैलाई। गएको केही दिनबाट हामीले फिलिप्पी 1 अध्यायबाट सुरु गरेर आज फिलिप्पीको 4 अध्यायमा हामी आइपुगेका छौँ र 4 अध्यायमा आउँदैसम्म 7वटा भिडियो, आधा आधा घन्टाको भिडियो हामीले तयार गऱ्यौँ र आशा छ तपाईँहरूले सुन्नुभयो र कतिजनाले सुन्नु भएको छैन भनेदेखि कृपया सुरुबाटै यो खण्डलाई फेरि तपाईँले सुन्नुहोस् र समय छ भनेदेखि कुनै दिन बिदाको समयमा, फुर्सदको समयमा यो 2-2.5 घन्टाको भिडियोहरूलाई एकैचोटि सुन्ने प्रयास गर्नुहोस् र त्यो सँगसँगै तपाईँले फिलिप्पीको पुस्तकलाई पनि पढ्नुभयो भनेदेखि पावलले फिलिप्पीको मण्डलीलाई जुन कुरो बताउनु भएको थियो र त्यसपछि त्यो पत्रबाट परमेश्वरको आत्माले हामीसँग जे कुरा बताउन चाहनुहुन्छ तपाईँ स्पष्ट रूपले बुझ्न सक्नुहुनेछ। र जब तपाईँ र मैले यसरी सरल तरिकाले परमेश्वरको वचनलाई बुझ्छौँ र त्यसपछि सरल तरिकाले नै अरू विश्वासीलाई पनि हामी बुझाउन सक्छौँ, कारण परमेश्वरको वचन पवित्र आत्माको प्रेरणाबाट लेखिएको वचन हो र यसलाई अध्ययन गर्दाखेरि, पढ्दाखेरि पनि हामीलाई बुझ्नको लागि स्वयं पवित्र आत्माले सहायता गर्नुहुन्छ। त्यसै कारण जस कसै व्यक्तिले पनि यो बुझ्न सक्छ र मेरो विचारमा वचन प्रचार, वचनको शिक्षा एकदमै सरल हुनुपर्छ। धेरै मेहनत गर्नु पर्दैन, धेरै पढे लेखेको, ज्ञान बुद्धि भएको, भाषा जान्ने निकै स्वाङ पार्नु पर्दैन। परमेश्वरको वचन सिकाउनको लागि हामीलाई केवल सरल तरिकाले बाइबलको अध्ययन र त्यसपछि पवित्र आत्माको अभिषेक छ भनेदेखि हामी जस कसैको जीवनमा पनि आशिषित भएर वचन बाँड्न सक्छौँ र आफ्नो जीवनको लागि पनि यो आशिषित वचन हामी साँचेर राख्न सक्छौँ। त्यसै कारण मित्रहरू, दुःख कष्ट आउँदा, सतावट, खेदो, परीक्षा, घटी कमी, अभाव, रोग ब्याज जब जीवनमा आउँछ त्यति बेलामा अरूले बताएका सैद्धान्तिक सन्देशले हामीलाई, अरूले प्रचार गरेका सिद्धान्तहरूले हामीलाई सहायता गर्दैन। अरूले बताएका अनुभवहरू र उहाँहरूका गवाहीले पनि हामीलाई सहायता गर्दैन। यदि सहायता गर्ने हो भनेदेखि परमेश्वरको वचनले मात्रै। जब तपाईँ परमेश्वरको वचन खोल्नुहुन्छ, वचन पल्टाउनुहुन्छ, परमेश्वरका प्रतिज्ञालाई याद गर्नुहुन्छ र तब पवित्र आत्मा त्यतिखेर तपाईँमा आउनुहुन्छ र त्यो वचनलाई जीवित रूपले तपाईँको जीवनमा काम गर्न लाउनुहुन्छ। यस किसिमले वचन हाम्रो लागि अपरिहार्य नभई नहुने परमेश्वरको आशिष हो। यसलाई तपाईँले सक्दोसम्म ध्यान दिनुहोस् र हामी यो किताब सकेपछि सायद अरू कुनै पुस्तकबाट फेरि यस्तै भिडियोहरू ल्याउनेछौँ। र आज हामी 4 अध्यायमा आइपुगेका छौँ। फिलिप्पीको किताबको 4 अध्यायको 10बाट 23 पदसम्म हामी हेर्नेछौँ र यो खण्डमा चाहिँ पावलले विशेष गरी फिलिप्पीको मण्डलीलाई धन्यवाद दिँदैछन्। हुन त सुरुदेखि नै उहाँले धन्यवाद दिनको लागि लेखेको पत्र हो र अहिले आएर उहाँ विशेष रूपले जुन कुराको लागि धन्यवाद दिनुपर्ने थियो त्यसलाई स्पष्ट रूपले लेख्दै हुनुहुन्छ। र त्यसमा भन्न खोजेको कुरो एउटा छ जो हामी सारांशमा भन्न सक्छौँ कि फिलिप्पीको मण्डली चाहिँ आर्थिक रूपले, भौतिक हिसाबले, माया प्रेम सबै कुरा एउटा उदार चित्तको मण्डली थियो, दिने मण्डली थियो, उदारताले भरिएको मण्डली। त्यसै कारण पावलले उहाँहरूलाई यो धन्यवादको पत्र लेख्दै हुनुहुन्छ। त्यसबाट हामी के भन्न सक्छौँ भनेदेखि दिने विश्वासीलाई परमेश्वरले आशिष दिनुहुन्छ, अर्थात् दिने विश्वासीको आवश्यकतालाई परमेश्वरले पुरा गर्नुहुन्छ। दिन जानेको उदार चित्तको मानिसको खाँचोलाई परमेश्वरले पुरा गर्नुहुन्छ। त्यो कुरो हामी यो खण्डबाट सिक्नेछौँ अथवा सुन्नेछौँ। तपाईँ मसँगै सुन्नुहोस् अथवा बाइबल छ भने पल्टाउनुहोस्। 4:10-23 म पढ्नेछु। म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। तिमीहरू साँच्चै मेरो निम्ति चिन्तित थियौ, तर तिमीहरूलाई मौका मिलेन। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। तापनि मेरो कष्टमा तिमीहरू सहभागी भयौ, सो असल गर्यौ। तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग थिएन, किनभने थेसलोनिकेमा पनि तिमीहरूले मलाई एक पटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्छु जो तिमीहरूकै हिसाबमा अथवा खातामा जम्मा हुँदै जाओस्। मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त भएको छु। मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पूरा गरिदिनुहुनेछ। अब हामीहरूका परमेश्वर र पितालाई सदा सर्वदा महिमा होस्। आमेन। ख्रीष्ट येशूमा हरेक सन्तलाई अभिवादन देऊ। मसँग हुने भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। सबै सन्तहरूले र विशेष गरी कैसरका घरानाकाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीहरूको आत्मासँग होस्। यस किसिमले आज पावलले फिलिप्पीको पत्र अन्त्य गर्दै हुनुहुन्छ र यो खण्डमा हामी स्पष्टै देख्दैछौँ कि जब कुनै मानिस परमेश्वरको आत्माबाट प्रेरित भएर उदारताले दिन्छ भनेदेखि त्यसपछि बल्ल त्यसका जसोसुकै आवश्यकताहरू, अभावहरू, घटीकमी, खाँचो भए पनि ती कुरा परमेश्वरको पुत्रको महिमामा येशू ख्रीष्टले पूरा गर्नुहुनेछ। त पहिलो कुरो हामी यहाँ हेर्दैछौँ, फिलिप्पीको मण्डली चाहिँ दिने मण्डली थियो। अब यसलाई हेर्नुपर्ने अवस्था छ हामीले मित्रहरू, कारण यसरी प्रशंसनीय तरिकाले दिने मण्डलीमा अरू प्राय मण्डली, नयाँ नियमको मण्डलीहरू हामी देखेको छैनौँ। र पावलले बडो राम्रो शब्दमा भन्छ, सुरुका दिनदेखि नै तिमीहरू यी कुराहरूमा निकै अग्रसर थियो। पहिलो कुरो, यो दिने मण्डली भएको कारण यो मण्डलीको अगुवाहरू र विश्वासीहरूको सुरुदेखि नै पावलको खाँचोप्रति वास्ता भएको हामी देख्दछौँ। दिने मण्डली भएको कारण आफ्नो मण्डलीको पास्टर अनि अगुवाको आवश्यकतालाई पूरा गर्ने चाहना यिनीहरूमा सुरुका दिनदेखि नै भएको हामी देख्दछौँ। यो कुरो अब 10 पदमा हेर्नुहोस् त, म प्रभुमा साह्रै आनन्दित छु कि अब धेरै दिनपछि म प्रति तिमीहरूको वास्ता फेरि पलाएको छ। हेर्नुहोस् है, वास्ता फेरि पलाएको छ भन्ने बित्तिकै धेरै दिनपछि यसको के भन्छ भनेदेखि धेरै दिन अगाडि पनि यिनीहरूले पावलको वास्ता गरेका थिए। पावललाई जुन प्रकारको इज्जत र सम्मान गर्नुपर्ने थियो त्यो यिनीहरूले गरेका थिए, वास्ता र फिक्री गरेका थिए। र अहिले आएर चाहिँ यो फेरि पलाउने कुरो चाहिँ के भयो भनेदेखि जब पावल रोमको झ्यालखानामा पर्नुभयो त्यसपछि फिलिप्पीको मण्डलीलाई थाहा भएपछि फिलिप्पीबाट इपाफ्रोडिटसको हातमा भेटी सङ्कलन गरेर रोममा पावलको सेवा गर्न उहाँ आफै जानुभएको छ। त्यही कुरोलाई उहाँले फेरि यस्तो किसिमको मेरो वास्ता तिमीहरूले गर्यौ। दिने मण्डलीले आफ्ना अगुवा, आफ्ना सेवकहरूको वास्ता गरेको हामी यहाँ देख्दछौँ। त्यो त अहिले मात्र नभएर विगतमा 15 पदबाट हेर्नुहोस्, 15 र 16 पदमा, तिमी फिलिप्पीहरू आफै पनि जान्दछौ कि सुसमाचारको सुरुमा म म्याकेडोनियाबाट बिदा हुँदा दिने र लिने काममा तिमीहरू बाहेक कुनै मण्डलीको सहभागिता मसँग भएको थिएन, किनभने थेसलोनिकीमा पनि तिमीहरूले मलाई एक पटकभन्दा बढी नै मेरो निम्ति सहायता पठायौ। यस किसिमले यो सुरुवात सुसमाचारको सुरु भन्ने बित्तिकै हामीले परिचयमा हेरेका थियौँ कि कसरी पावल, सिलास, तिमोथी अरू भाइहरू आएर फिलिप्पीमा बडो अद्भुत किसिमले मण्डली सुरु भयो। अनि त्यहाँको मण्डली सुरु भइसकेपछि मण्डलीका विश्वासीहरूलाई उत्साह दिइसकेपछि पावल थेसलोनिकीतिर जानुभयो। अनि त्यहाँ पनि सतावट खेदो आयो, मण्डलीको स्थापना हुनको लागि आवश्यकता परे। फिलिप्पीबाट थेसलोनिकी धेरै टाढा नभएको कारण सायद विश्वासीहरू आउने जाने थिए होला त्यहाँ। अनि फिलिप्पीका विश्वासीहरूले लिडियाले, जेल खानाको हाकिमले, अरू यस्तै हुने खाने विश्वासीहरू सबै मिलेर यो पावलको सेवकलाई थेसलोनिकीमा हुँदा पठाए। कोरिन्थीमा तपाईँ जानुभयो भनेदेखि उहाँ कोरिन्थीको पत्रले भन्दछ फिलिप्पी अथवा म्याकेडोनियाबाट भाइहरूले भेट ल्याएर पावलले कोरिन्थीमा सेवा अझ गहकिलो तरिकाले गर्न सकेको हामी त्यहाँ पाउँदछौँ। त्यसकारण पावल फिलिप्पीमा हुँदा, थेसलोनिकीमा हुँदा, कोरिन्थमा हुँदा, पछि अन्य ठाउँमा जाँदा पनि यो विश्वासी समुदायले पावलको सेवकाईको लागि दिने काम गरेको देखिन्छ सुरुका दिनदेखि नै। अरू मण्डलीले त्यो गरेको छैन, लिने र दिने काममा तिमीहरू बाहेक अरू कसैले गरेको छैन।
अब यो लिने र दिने काममा यो उदार चित्तको मण्डली बन्नको लागि मित्रहरू धनाढ्य मण्डली हुनुपर्छ नै भन्ने छैन। यो फिलिप्पीको मण्डली म्याकिडोनियाको मण्डली हो। म्याकिडोनियामा अरू पनि मण्डली, अब थेसलोनियन पनि त्यही पर्दछन्। यस किसिमले म्याकिडोनियाका मण्डलीहरूमा दिने आत्मा कस्तो खालको दिने आत्मा रहेछ भन्ने कुरा हामी दोस्रो कोरिन्थी 8 अध्यायको 1 देखि 7 पदसम्म हेर्न सक्छौँ। मसँग हेर्नुहोस् तपाईँले, दोस्रो कोरिन्थी 8:1-7 पावलले कोरिन्थीको मण्डलीलाई भेटी र दशांश दिनुपर्छ, दुःखमा परेका विश्वासीको सहायता गर्नुपर्छ र यति बेलामा चाहिँ यरूशलेमको मण्डलीमा आएको जुन दुःख थियो, अनिकाल थियो, त्यसलाई पुरा गर्नको लागि पावलले विभिन्न मण्डलीबाट सङ्कलन गर्दै लानुभएको भेटीको बारेमा उहाँले बताउँदै हुनुहुन्छ। र म्याकिडोनियाका यी फिलिप्पी र अरू मण्डलीहरूको उदाहरण कोरिन्थीका एकदमै लोभी, कन्जुस, आत्मिक भइटोपल्ने तर जीवनमा चाहिँ कहिले पनि परमेश्वरको वचनलाई सिरोपर नगर्ने खालको मण्डली थियो कोरिन्थीको मण्डली। त्यो मण्डलीलाई चुनौती दिनको लागि म्याकिडोनिया अथवा फिलिप्पीका मण्डलीको उदाहरण हामी पढ्दछौँ। 8:1बाट, भाइ हो, म्याकिडोनियाका मण्डलीहरूमा परमेश्वरले दिनुभएको अनुग्रहको विषयमा हामी तिमीहरूलाई बताउन चाहन्छौँ। कष्टको भयङ्कर परीक्षाको बीचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा तिनीहरूले उदार चित्तले दान दिए, किनकि म गवाही दिन्छु कि तिनीहरूले आफ्नो औकात अनुसार र औकातभन्दा बढी पनि आफ्नै राजी खुसीले दिए। तिनीहरूले सन्तहरूका सहायताको निम्ति भाग लिन पाऊँ भनेर हामीलाई आग्रहपूर्वक बिन्ती गरे। हामीले अपेक्षा गरे बमोजिम तिनीहरूले गरेनन्, तर तिनीहरूले पहिले आफैलाई प्रभुमा अर्पण गरे र परमेश्वरको इच्छा अनुसार हामीलाई दिए। यसैले तीतसले अघिबाटै सुरु गरेका हुनाले तिमीहरूमा माझमा पनि त्यो असल काम समाप्त गरून् भनेर हामीले तिनलाई बिन्ती गर्यौं। तर जसरी सबै कुरामा तिमीहरू बढेर गएका छौ, अर्थात् विश्वासमा, वचनमा, ज्ञानमा, सबै जोशमा र हामीप्रतिको तिमीहरूको प्रेममा, त्यसरी नै तिमीहरू यस असल काममा पनि प्रशस्त हौ। यो असल काम भनेको दिने काममा पनि प्रशस्त हौ। यस किसिमले त्यो एउटा म्याकिडोनियाका मण्डलीको गरिबी हुँदा पनि, एकदमै दरिद्र अवस्थामा थोरै नहुँदा पनि आफ्नो औकातभन्दा पनि माथि उठेर पावलले नाइ नाइ भन्दा पनि उनीहरूले होइन, हामी प्रभुको राज्यको लागि दिन तयार छौँ भनेर पावलको चरणमा त्यो भेटी दिएको छ यो मण्डली। यसकारण पहिलो कुरो के भनेदेखि फिलिप्पीको मण्डली दिने मण्डली हो, जसले आफ्ना अगुवाको वास्ता गरेको छ। त्यसपछि आफ्ना अगुवाहरू मात्रै नभएर उता यरूशलेमको मण्डलीको सहायताको लागि पनि आफ्नो गरिबीबाट, आफ्नो घटिकमी अभावबाट माथि उठेर दिएको छ। मित्रहरू, उदार चित्तले दिने मण्डली फिलिप्पीको मण्डली। उनीहरूले पावलको तत्कालीन आवश्यकता पूरा गरे, विगतको दिनमा पावलको आवश्यकता पूरा गरे र त्यसपछि अरू विश्वासीहरूको पनि, यहाँसम्म कि यरूशलेमको मण्डलीको लागि पनि यिनीहरूले आफ्नो उदार चित्तले दिएका छन्। त्यो चाहिँ एउटा खण्ड थियो भनेदेखि अब यस्तो दिने मण्डलीको पास्टरको जीवन कस्तो रहेछ हेर्नुहोस् है। पावल वास्तवमा फिलिप्पीसँग निकै घनिष्ठ व्यक्ति हुन्। पावलले नै सुरु गरेको मण्डली अनि पावललाई नै त्यो मण्डलीको पास्टर भन्न कुनै अप्ठ्यारो छैन। र पछि अरू उहाँकै चेलाहरू त्यहाँ अरू बसेका छन्, इपाफ्रोडिटस र अरू पनि उहाँकै चेलाहरू त्यहाँ छन्। उहाँको कस्तो छ त जीवन? भेटी मण्डली दिन्छ, मण्डली एकदम उदार चित्तले दिने मण्डली हो भनेदेखि पास्टरले अब कसरी जीवन बिताउने त? मैले पावलको आत्मसन्तुष्टि। फिलिप्पीको मण्डली उदार चित्तले दिने मण्डली थियो भनेदेखि फिलिप्पीको मण्डलीको पास्टर चाहिँ सन्तुष्ट पास्टर, आत्मसन्तुष्ट। उसलाई अब कुनै पनि कुराको तृष्णा छैन। मैले घर बनाउन पाए हुन्थ्यो, मैले बिहा गर्न पाए हुन्थ्यो, मैले यो गर्न पाए हुन्थ्यो, मैले त्यो गर्न पाए हुन्थ्यो भने कुनै पनि संसारका कुराको तृष्णा नभएको पास्टर। अब पढ्नुहोस् त 11 देखि 14 पदसम्म हेरौँ हामी। खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी होचिन र कसरी बढ्न म जान्दछु। परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्नुहुन्छ। यो जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा म सब कुरा गर्न सक्छु। अब यो पदलाई धेरै पटक मान्छेले बङ्ग्याएर अनौठो ठाउँमा लगेर उनीहरूले पोलिटिसियनहरूले म चुनाव जित्न सक्छु भनेर यो पद प्रयोग गरेको पनि हामी देख्दछौँ। व्यापार गर्नेहरूले म सफल हुनेछु भनेर यो पद प्रयोग गरेको देख्छौँ। खेलाडीहरूले म खेल जित्नेछु भनेर पनि यो पद प्रयोग गरेको हामी देख्दछौँ। विभिन्न प्रकारले यस्तो यो पदलाई जसले मलाई शक्ति दिनुहुन्छ उहाँद्वारा म सबै कुरा गर्न सक्छु भनेर यो पदलाई मात्रै उछिट्याएर यसले अगाडि पछाडि के भन्न खोजेको थियो त्यसलाई वास्ता नगर्दा त्यसको दुरुपयोग भएको हामी पाउँदछौँ। तर यो कस्तो कन्टेक्स्ट सन्दर्भमा भन्यो भनेदेखि फिलिप्पीका विश्वासी हो, मेरो जीवनमा धेरै दुःख र कष्ट घटिकमी अभाव थियो, तर तिमीहरूले मेरो आवश्यकता धेरै पटक पुरा गरेका छौ। त्यसकारण मलाई खाँचो छ भनेर मैले यो लेख्न खोजेको होइन, मलाई एकदमै आवश्यक पर्यो भनेर तिमीहरूको लागि मैले लेखेको होइन। अनि तपाईँले 17 पद पनि हेर्नुहोस् त, मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै खातामा जम्मा हुँदै जाओस्। पावलले दुई पटक भन्छ, मैले तिमीहरूको पैसा खोजेको होइन। दिने मण्डली छ भन्दैमा पावलले तिनीहरूबाट फाइदा लिन खोजेको छैन। उसले स्पष्ट भन्छ, मलाई त प्रशस्तै छ, मेरो वास्ता, मेरो आवश्यकता वास्तवमा ख्रीष्ट येशू स्वयंले गर्नुहुन्छ। हो, ख्रीष्ट येशूले अब फिलिप्पीका मण्डलीलाई चलाउनु भयो अथवा एफिसीका मण्डलीलाई चलाउनु भयो अथवा पावललाई नै काम गर्ने शक्ति दिनुभयो, त्यो बेग्लै कुरा हो। तर पावलको विश्वास चाहिँ फिलिप्पीका मण्डलीको भेटीमा छैन मित्रहरू। उहाँ आत्मसन्तुष्टि हुने रहस्य के छ भनेदेखि ख्रीष्ट येशू स्वयं। अब तपाईँ त्यो कुरो 3 अध्यायको 7 पदमा हेर्नुहोस् त, तर जति कुरा मेरो निम्ति लाभदायक थिए संसारिक कुराहरू, ती त मैले ख्रीष्टको खातिर हानि नै ठाने। साँच्चै भन्ने हो भने ख्रीष्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि नै ठान्दछु। संसारिक कुराहरू, चाहे त्यो मान, इज्जत, प्रतिष्ठा अथवा धन दौलत, सबै कुरा हानिका नै ठान्दछु। ख्रीष्टलाई प्राप्त गर्न सकु भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्यमा ठान्दछु। येशू ख्रीष्टलाई प्राप्त गर्न सकौँ, येशू ख्रीष्टको तुलनामा यी सबै कुराहरू फोहोर मैला मैले ठानेको छु। मेरो सम्मान, मेरो इज्जत, मेरो जात, मेरो सम्पत्ति, मेरो सम्भावना, मेरो सपना, यी सबै कुराहरू मैले हानिका ठानेको छु, किनभने यी कुराहरूले येशू ख्रीष्टलाई चिन्हबाट मलाई वञ्चित गर्दछन्। त्यसै कारण ती त फोहोर मैला जस्तो मैले पन्छाइदिएको छु मेरो जीवनमा, चाहे त्यो घटी कमी होस् चाहे प्रशस्त होस्, म सन्तुष्ट छु ख्रीष्ट येशू, मेरो कुनै गुनासो छैन। उहाँले भन्छ, मैले कुनै गुनासो गर्नको लागि र तिमीहरूबाट पैसा पाइन्छ भनेर पनि मैले लेखेको छैन। म त तिमीहरूले दिएको यो उदार चित्तको भेटी जो मलाई दिएको होइन, अब 18 पदमा हामी त्यो हेर्नेछौँ, परमेश्वरलाई दिएको कारण तिमीहरूमा त्यो आशिष फर्केर आउने भएको कारण म साह्रै रमाएको छु। सबै परिस्थितिमा अब गलाती 2:20 भने, म होइन जिउने तर ख्रीष्ट ममा जिउ, म त क्रुसमा उहाँसँग टाँगिसकेको छु, मरिसकेको छु, तर जिउने म होइन ख्रीष्ट हुन्छ। जुन जीवन म जिउँछु त्यो त परमेश्वरका पुत्रको माथि विश्वास गरेर जिउँछु, जसले उहाँलाई आफैलाई मेरा निम्ति अर्पण गरिदिनु भएको छ। येशू ख्रीष्टले मेरो निम्ति आफैलाई अर्पण गर्नुभयो, त्यसकारण अब जुन जीवनमा जिउँदैछु यो त उहाँमाथि विश्वास गरेको कारणमा जिउँछु। त्यसकारण मलाई घटिकमी भए पनि मतलब छैन, मसँग प्रशस्तै छ भन्ने पनि मलाई केही हर्ष न विलास भने जस्तै। किनभनेदेखि मेरो जीवनको जिउने रहस्य चाहिँ, मेरो जीवनको खुसी, मेरो जीवनको आनन्द, मेरो जीवनको सन्तुष्टि चाहिँ ख्रीष्ट येशू, त्यो हो रहस्य चाहिँ। मित्रहरू, तपाईँमा कतिपटक हिजो आज देख्छौँ धेरै पास्टर प्रचारकहरूले आफ्नो विश्वासको जहाज र सेवकाईको जहाज नै रुपियाँ पैसाको लोभको कारण डुबाइदिएको हामी देख्दछौँ। एउटा पास्टर प्रचारक होस् या विश्वासी होस्, यदि उसको खोज चाहिँ येशू ख्रीष्ट नभएर संसारका कुराहरू हुन् भनेदेखि त्यो मान्छे कहिले पनि सन्तुष्ट रहन सक्दैन। उसलाई जहिले पनि दुनियाँ ठाउँमा जहाँसुकै जतिसुकै उसले सम्पत्ति आर्जन गरे पनि उसमा भित्रपट्टि आत्मसन्तुष्टि, येशू ख्रीष्टसँगको त्यो घनिष्ठता, त्यो नजिकता उसले अनुभव गर्न सक्दैन। तर पावलले भन्छ, येशू जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। यसको मतलब तपाईलाई आवश्यकता परेको खण्डमा पनि जुटाउन सक्ने प्रभु येशू हुनुहुन्छ। तपाईँ थकित हुनखेरि पनि तपाईँलाई तागत दिन प्रभु येशू हुनुहुन्छ। तपाईँ रोगी बिरामी पर्दा पनि निको पार्न येशू ख्रीष्ट त्यहाँ हुनुहुन्छ। तपाईँलाई मानिसले आक्रमण गरेर सतावटमा पर्यो भन्दा पनि त्यतिखेर तपाईँको हात समात्ने येशू ख्रीष्ट हुनुहुन्छ। त्यो हो आत्मसन्तुष्टिको रहस्य। विश्वासीले भेटिदियो अथवा विदेशबाट धेरै तपाईँले डलर पाउनुभयो, त्यसले तपाईँलाई कहिले पनि आत्मसन्तुष्टि दिने छैन। कारण हाम्रो देशमा हामीले धेरै यस्ता पास्टरहरू देखेका छौँ जसले हजारौँ लाखौँ डलर खाइरहेछन् उनीहरूले, र पनि उनीहरू खुसी छैनन्, अझै खान खोज्छन्, अझै मागिरहेछन्, दुनियाँ ठाउँमा झुट बोलिरहेछन्, दुनियाँ ठाउँमा उनीहरूले मण्डलीको बदनाम गरिरहेछन्, कारण उनीहरूलाई कहिल्यै पुगेको छैन। तर उतापट्टि गाउँ समाजमा सोझा विश्वासी पास्टरहरू अगुवाहरू छन् जसले आफ्नो खेतबारी बेचेर पनि मण्डली बनाएको छ, जसले आफ्नो जीवनभरि प्रार्थनामा समय बिताएर गाउँ छिमेकका मानिसलाई प्रभुमा ल्याएको छ। उनीहरू साह्रै खुसी छन्, आनन्दित छन्, दुःख गरेर एक छाक उनीहरूले कमाउँछन्, खान्छन् र सन्तुष्टि भएर राति सुत्छन्। त्यो चाहिँ हो दिने येशू ख्रीष्टले दिने आत्मसन्तुष्टि। पावलले त्यो पाएको छ मित्रहरू। अब अर्को कुरो मुख्य खण्डमा आयौँ हामी। परमेश्वरको आशिषको प्रतिज्ञा त्यस्ता व्यक्तिलाई दिएको छ जसले आफ्नो जीवनमा उदार चित्तले दिन्छन्। तर यहाँ कतिपटक यस्तो शिक्षा पनि आएको छ। मैले यहाँ भन्न खोजेको कुरो के छ भनेदेखि भेटी दशांशमा विश्वासयोग्य हुने विश्वासीको खाँचो परमेश्वरले पुरा गर्नुहुन्छ। अब यो कुरोलाई बङ्गाइदियो भने के हुन्छ भने, ए परमेश्वरले मेरो खाँचो पुरा गर्नुहुने रहेछ, त्यसकारण अब म भेटी दिन्छु। यो चाहिँ गलत। परमेश्वरले मलाई दिनुहुन्छ भनेर तपाईँ दिनुहुन्छ भने तपाईँलाई सिधै अनुभव भएको पनि। तर परमेश्वरको प्रेम, परमेश्वरको महिमाको लागि, परमेश्वरप्रतिको भक्ति, परमेश्वरप्रतिको प्रेमलाई जाहेर गर्नको लागि तपाईँले उदारता प्रकट गर्दै हुनुहुन्छ भनेदेखि तपाईँ अवश्य पनि आशिषित व्यक्ति बन्नुहुनेछ। उदार मानिसलाई परमेश्वरले आशिष दिनुहुन्छ। तर यदि कसैले पाउनको लागि दिन्छ भनेदेखि त त्यो त लोभी हो, त्यो उदार चित्तको मानिस होइन। अनि यो फलिफापको सुसमाचार, प्रोस्पेरिटी गस्पल चाहिँ यस्तो किसिमको लोभबाट प्रेरित भएको सुसमाचार हो जसले चाहिँ देऊ त तिमीहरूलाई दिइनेछ भने चाहिँ पाइन्छ भनेर उनीहरू दिन्छन्। तर धेरै यी यस्ता विश्वास गर्ने मानिसहरू अन्त्यमा निराश हुन्छन्। यो कुरो अब हामी पावलले भनेको 17 पदबाट म पढ्छु। मैले भेटी खोजेको होइन, तर म त तिमीहरूमा यस्तो फलको आशा राख्दछु जो तिमीहरूकै खातामा जम्मा हुँदै जाओस्। पावलले के भन्दैछ भने मित्रहरू, जब तपाईँ र म प्रभुको आत्माबाट प्रेरित भएर उदार चित्तले राजी खुसीले दिन्छौँ भनेदेखि वास्तवमा हामीले दिएका होइनौँ, त्यो त परमेश्वरको राज्यमा जम्मा गरेका हौँ, जसलाई प्रभु येशूले पनि भन्नुभएको छ, यस संसारमा आफ्नो धन सम्पत्ति ट्रेजर जम्मा नगर, जहाँ किराले खान्छ, खिया लगाएर जान्छ, चोरले चोर्छ, तर स्वर्गमा आफ्नो सम्पत्ति थुपार। यस्तै हो यो। यहाँ पावलले पनि के भन्दैछ भनेदेखि येशू ख्रीष्टको नाउँमा तपाईँले कसैलाई एक ग्लास चिसो पानी दिनुभयो भने पनि त्यसको लेखा तपाईँको नाममा राख्नुहुनेछ परमेश्वरले। परमेश्वरको राज्यको लागि जब तपाईँ केही गर्नुहुन्छ, दिनुहुन्छ, तपाईँको हातबाट केही कुरो निस्किन्छ भनेदेखि त्यो गुम्दैन, त्यो त तपाईँले प्राप्त गर्नुभयो। तर आफ्नो स्वार्थलाई, आफूलाई मात्रै मनपर्ने प्रभुको आत्माले देऊ देऊ भन्दा पनि तपाईँले दिनु भएन भनेदेखि त्यो तपाईँबाट गुमेर गयो, अब त्यो नष्ट भयो, विनाशमा गयो। त्यसै कारण पावलले भन्छ, मैले तिमीहरूको पैसा खोजेको होइन, तर जे तिमीहरू दिँदैछौ त्यो वास्तवमा तिमीहरूकै खातामा परिणत हुँदैछ। 18 पद हेर्नुहोस्, मैले पाउनु पर्ने भन्दा बढी नै पाएको छु। इपाफ्रोडिटसद्वारा पठाइदिएका तिमीहरूको मिठो बासना भएको परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान पाएर म तृप्त। अब हेर्नुहोस् है, फिलिप्पीका विश्वासीहरूले छोटो मोटो रकम जम्मा गरेर पावलको लागि दिएको छ यो इपाफ्रोडिटसको हातमा। तर पावल प्रेरित परमेश्वरको आत्माबाट के लेख्दै हुनुहुन्छ भनेदेखि फिलिप्पीका विश्वासीले पठाएको त्यो भेटी चाहिँ परमेश्वरको सामनेमा मिठो बासना भएको र परमेश्वरलाई मनपर्दो र ग्रहणयोग्य बलिदान। हेर्नुहोस्, तपाईँले दिने भेटी चाहिँ यति महत्त्वको छ परमेश्वरको नजरमा। मिठो बासना परमेश्वर अति रुचाउनुहुन्छ मित्रहरू। अनि त्यसपछि ग्रहणयोग्य र मनपर्दो बलिदान, यो एक किसिमको आत्मिक उपासना, आत्मिक आराधना। जसरी पुरानो नियममा अगमवक्ताहरूदेखि लिएर परमेश्वरका दासहरू अब्राहमदेखि लिएर सबैले परमेश्वरलाई आराधना गर्नको लागि वेदी बनाउँदथे र वेदी बनाइसकेपछि त्यसमा पशुको बलि चढाउँदथे र परमप्रभु त्यसको बासना सुँघेर आउनुहुन्थ्यो भन्ने एउटा उदाहरणमय भाषा त्यहाँ प्रयोग गरेको छ। र परमप्रभु त्यसपछि आफ्ना छोराछोरीलाई दर्शन दिनुहुन्थ्यो, बोल्नुहुन्थ्यो, बातचित गर्नुहुन्थ्यो, प्रभुसँग भेट गर्दथे मानिसहरू बलिदानको अल्टर के भन्छ वेदीमा। त्यस्तै किसिमले दिने मानिसको जीवनमा पनि परमेश्वर त्यस्तै गरी आउनुहुन्छ। बलि स्वरूप स्वीकार्नु भएको छ। पावलद्वारा प्रभुले भन्दै हुनुहुन्छ, हामीले दिने उदार चित्तले दिने भेटी चाहिँ परमेश्वरलाई मनपर्ने बलिदान। यदि तपाईँ अब यस किसिमले दिने व्यक्ति हो जसको भेटी परमेश्वरको सामनेमा वासनामय भयो, एकदमै सुवासित भएको छ, जसको भेटी परमेश्वरलाई ग्रहण योग्य छ, जसको भेटी परमेश्वरलाई मनपर्दछ र बलिदान स्वरूप उहाँले त्यसलाई स्वीकार गर्नुहुन्छ, त्यसमा उहाँ प्रसन्न हुनुहुन्छ भनेदेखि अब बल्ल त्यसपछि 19 पद हाम्रो जीवनमा काम गर्छ मित्रहरू। नत्र 19 पद काम गर्दैन। 19 पदमा के भनेको छ? मेरा परमेश्वरले, पावलले भन्दैछ, अब ठोकेर भन्दै हुनुहुन्छ उहाँले फिलिप्पीका विश्वासीलाई, मेरा परमेश्वरले, यो प्रेरित पावलले यति साह्रो कडा शब्दमा भनेको पदहरूमध्ये यो एउटा हो, मेरा परमेश्वरले आफ्नो महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ। किनभनेदेखि तिमीहरूले मेरो खाँचो पुरा गरेका छौ, मेरो मात्र होइन अरू विश्वासीको खाँचो पनि पुरा गरेका छौ, यरूशलेमको मण्डलीको लागि पनि तिमीहरूले दिएका छौ। आफ्नो दुःख कष्टमा हुँदाहुँदै, आफू घटीकमीमा हुँदाहुँदै पनि आफ्नो खर्च तिमीहरूले अर्काको फाइदाको लागि दिएका छौ। यसकारण त्यो परमेश्वरमा ग्रहणयोग्य छ र त्यो ग्रहणयोग्य बलिदान दिने व्यक्ति तिमीहरू भएको कारण परमेश्वरले तिमीहरूको खाँचो पुरा गर्नुहुनेछ। मित्रहरू, तपाईँ परमेश्वरबाट आशिष झरेको, आशिष आएको चाहनुहुन्छ? तपाईँको घटी कमी अभावमा स्वर्गीय सहायता आएको देख्न चाहनुहुन्छ? तपाईँको परिवारमा के खाउला के लाउला भन्ने स्थितिबाट छुटकारा भएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँको हात खुला छ कि छैन? दुःखमा परेका मानिसलाई तपाईँ कसरी हेर्नुहुन्छ? मण्डलीमा जाँदाखेरि, मण्डलीमा जब भेटी उठाउँदाखेरि तपाईँको मनमा कस्तो लाग्छ? कतिपटक विश्वासीहरू मण्डलीमा जाँदाखेरि भेटीको थैलो देख्ने बित्तिकै उनीहरूलाई एलर्जी हुन्छ। अनि तर कति विश्वासीहरू चाहिँ भेटीको थैलो देख्ने बित्तिकै एकदमै नम्र भएर, प्रभु धन्यवाद, आज त मैले यति भेटी ल्याउन सकेको छु, प्रभु अर्को हप्ता आज बढी ल्याउन सकौँ भनेर उनीहरू परमेश्वरमा नम्र भएर, परमेश्वरमा पश्चातापी भएर, परमेश्वरले दिनुभएको आशिषप्रति धन्यवादी भएर त्यो भेटीको थैलो कति छिटो मेरो सामनेमा आउला र यो हालौँला भनेर आतुरिएका हुन्छन्। त्यस्तो आत्माले तपाईँ परमेश्वरमा जिउने व्यक्ति हो भनेदेखि तपाईँको मालिक परमेश्वर हुनुहुन्छ, रुपियाँ पैसा होइन। अनि तपाईँको मालिक परमेश्वर भएको कारण उहाँले तपाईँको आवश्यकता पुरा गर्नुहुनेछ मित्रहरू। अनि फिलिप्पीको पत्रबाट फिलिप्पी 4:19 पद, यदि कसैले यसलाई त्यत्तिकै जहाँ पा त्यहीँ हो परमेश्वरले तिमीहरूको खाँचो पुरा गर्नुहुनेछ भन्छ भनेदेखि त्यसले वास्तवमा फिलिप्पीको पत्रलाई राम्रोसँग बुझेको छैन। ती व्यक्तिको खाँचो परमेश्वरले पुरा गर्नुहुनेछ जो उदार चित्तले भरिएका छन्। ती व्यक्तिको खाँचो प्रभुले पुरा गर्नुहुनेछ जो आफ्नो खाँचो हुँदाहुँदै पनि अर्काको खाँचो पुरा गर्नको लागि तम्सिन्छन्। ती व्यक्तिको खाँचो परमेश्वरले पुरा गर्नुहुनेछ जो परमेश्वरका दास दासीको सेवामा सहायता पुर्याउन अग्रसर हुनुहुन्छ। दिने देऊ देऊ भनेर होइन अथवा पाइन्छ भनेर पनि होइन, प्रभुको आत्माबाट प्रेरित भएर। यस किसिमले मित्रहरू पावलले यो पत्र अब अन्त्य गर्दै हुनुहुन्छ। सुरुदेखि नै, अब सुरु 1 अध्यायको 5 पदमा हेर्नुहोस् है, त्यहाँ कि प्रथम दिनदेखि अहिलेसम्म सुसमाचारमा तिमीहरूको सहभागिताको निम्ति म धन्यवादी छु। अनि यहाँ पनि सुरुका दिनदेखि अहिलेसम्म तिमीहरूले मेरो सुसमाचारको सेवकाईमा जुन सहायता गर्यौ त्यसको लागि म धन्यवादी छु। तर मैले रुपियाँ पैसाको लागि सेवा गरेको होइन। फिलिप्पीका विश्वासी हो, मैले त यस्तो रहस्य जानेको छु कि जसमा म सधैँ सन्तुष्ट रहन सकौँ। मसँग धेरै छ भन्दैमा पनि मलाई अहङ्कार आउँदैन, मसँग थोरै छ भन्दैमा पनि म गरिब छु, मसँग भोकै छु भन्दा पनि मलाई यसले निराशित पार्दैन। किनभनेदेखि मसँग ख्रीष्ट येशू हुनुहुन्छ, उहाँले मलाई सामर्थ्य दिनुहुन्छ, उहाँले मलाई शक्ति दिनुहुन्छ र उहाँद्वारा म सबै कुरा गर्न सक्छु। र तिमीहरूले जुन प्रकारको सेवा गरेका छौ मेरो खातिर, मेरो लागि, मण्डलीको लागि, त्यसै कारण मेरा परमेश्वरले तिमीहरूको खाँचो, सबै खाँचो, प्रत्येक खाँचो पुरा गर्नुहुनेछ। यस किसिमले यो पत्र तपाईँले अध्ययन गर्नुहोस्। अन्तिममा अब उहाँले अन्तिम अभिवादन यसरी पठाउनुहुन्छ, अब हामीहरूका परमेश्वर र पितालाई सदा सदा महिमा होस्। ख्रीष्ट येशूमा हरेक सन्तलाई अभिवादन देऊ। मसँग हुने भाइहरूले तिमीहरूलाई अभिवादन पठाएका छन् र सबै सन्तहरूले, विशेष गरी कैसरका घरानाकाहरूले तिमीहरूलाई अभिवादन पठाएका छन्। कैसरका घरानाहरूले, यसको मतलब पावल जब रोमीको झ्यालखानामा हुनुहुन्थ्यो मित्रहरू, उहाँको जीवनबाट सुसमाचार राज दरबारमा पुगेको छ। अनि यो कार्यमा पावलले सुसमाचार राज दरबारमा पुगाएको छ भनेदेखि पावललाई त्यहाँ बस्दा रहँदा खाँदा बस्ने व्यवस्था मिलाउनको लागि फिलिप्पीका मण्डलीले भेटी पठाएर फिलिप्पीका विश्वासीहरू पनि त्यसमा सहभागी छन्। त्यसै कारण ती कैसरका घरानालाई पनि थाहा छ फिलिप्पीले पावलको सेवा कसरी गर्दैछन् भनेर, अनि उनीहरूले पनि धन्यवादको एउटा अभिवादन पठाउँदैछन्, अरू भाइहरूले पनि पठाउँदैछन् र अन्तिममा भन्छ येशू ख्रीष्टको अनुग्रह तिमीहरूका आत्मामा हुन्। यस किसिमले हामीले फिलिप्पीको पत्र आज यहाँनिर सिद्ध्यायौँ। तर मित्रहरू, परमेश्वरको वचन जति धेरै तपाईँ अध्ययन गर्नुहुन्छ, जति धेरै यसमा मनन गर्नुहुन्छ, अति नै गहिरो रूपले यो हामीसँग बोल्दछ, अति नै आशिषमय जीवन यसले हामीलाई दिन्छ। त्यसकारण मेरो निवेदन तपाईँहरूलाई, बाइबलका विद्यार्थी बन्नुहोस्, बाइबलका सबै वचन खानुहोस् मित्र।